आदरणीय दर्शकवृन्द, प्रत्येक हप्ताको फ्राइडे जस्तै आजको ह्याप्पी फ्राइडेमा म आइसकेको छु कुमार पूर्वेली। हाम्रो साथमा आज हाम्रो अतिथि हुनुहुन्छ, एकदम सुन्दर हुनुहुन्छ उहाँ, मोल्डिङ क्षेत्रमा भर्खरै लागि पर्नु भएको छ, लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ प्रेरणा पाण्डे। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरेर लथालिङ्ग लाइफ मिडियामा। यहाँलाई स्वागत छ लथालिङ्ग लाइफ मिडियामा।
नमस्ते। सर्वप्रथम त लथालिङ्ग युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म प्रेरणा पाण्डेको नमस्ते।
तपाईँको बाल्यकाल चाहिँ कुन ठाउँमा कसरी बित्यो प्लिज?
मेरो जन्मघर नमोबुद्ध हो। 1 देखि 3 सम्म चाहिँ लक्ष्मीनारायण माध्यमिक विद्यालयमै अध्ययन भयो। त्यसपछि 4 र 5 चाहिँ मेरो ठुलो मम्मीको घर उता धादिङमा छ, धादिङमा गएर 4 र 5 मेरो त्यहाँ भयो। त्यसपछि 6 देखि म फेरि आएर त्यही
तपाईँ चाहिँ काठमाडौँ आएको कति वर्ष भयो?
काठमाडौँ आएको 9 वर्ष।
9 वर्ष।
हजुर।
तपाईँले मोल्डिङ गरेको गीत चाहिँ कहिले प्रसारण हुन्छ?
मोडलिङ गरेको गीत चाहिँ हाम्रो आफ्नै हो होइन।
हजुर।
यो तिज लगत्तै पहिलो हप्ता।
आदरणीय दर्शकवृन्द, लथालिङ्ग लाइभ मिडियामा हामी आज प्रेरणा पाण्डेसँग कुराकानी गर्दैछौँ। तपाईँको के छ अहिलेसम्म मेरो जिन्दगीमा यो चाहिँ असाध्यै नराम्रो पल अथवा असाध्यै राम्रो पल, यो चाहिँ म हुन्छ नि मेरो म चाहिँ कन्टिन्यू 5-10 मिनट हाँसेको पल भन्ने त्यस्तो के पल सुनाइदिनुहोस् न प्लिज।
मेरो जिन्दगीमा भएको चाहिँ एउटा पढाइकै सिलसिलामा भनौँ न, लथालिङ्ग नै भएको थियो त्यतिखेर। मलाई अहिले पछुतो लाग्छ त्यो बेला सम्झेर। टेन क्लास सकियो जब, टेस्ट दियो होइन, दिएपछि हाम्रो एसएलसीको सेन्टर चाहिँ हाम्रो घरभन्दा करिब आधी घन्टा 45 मिनट लामो दुरीमा रहेको एउटा स्कुलमा सेन्टर परेको थियो। त्यहाँ डेली आउने जाने गरेर पढ्न नसकेको हुनाले त्यहीँ गएर त्यहीँ बसेर हामी कति 3 महिना त्यहीँ एउटा रुम लिएर साथी साथी मिलेर त्यहीँ बसेर हामी पढ्यौँ। बिहानदेखि बेलुकासम्म पढ्थ्यौँ। पढ्ने भनेरै घरबाट सबै उ गरेर त्यहीँ बस्यौँ। त्यतिखेर बस्दाखेरि एउटा त्यस्तै घटना घटेको छ। जब आमा बुवाले पढ्छे छोरी भनेर घरमा बस्दा कामको डिस्टर्ब, पारिवारिक डिस्टर्ब केही होला भनेर उहाँ लगेर राखिदिनु भयो, ल एसएलसी राम्रो कटौली, राम्रो पढ्ली भनेर। तर उहाँ गएपछि त्यो केही भएन क्या। पढ्न भनेर गएको त पुरै ब्याडमिन्टन खेल्ने, साथी साथीको उसमा गरेर कसको त्यो हुन्छ नि जुन बसेको घरमा घर बेटीको के अरे उयोहरूलाई गाई भैँसीलाई घाँस काट्न हिँड्ने त्यस्तो काममा गइयो क्या। पढ्ने कुराको कुनै उ नै भएन। बिहान बेलुका के अरे त्यही ट्युसन क्लास गयो, घरमा आएर कुनै किताब पनि हेरिएन। कहाँ रमाइलो हुन्छ, कहाँ त्यहाँ के अरे पूजा लगाएको छ, कहाँ सप्ताह लगाएको छ भनेर त्यस्तो त्यस्तोतिर गइयो। कहिले फिल्म हेर्न आइयो, पढ्ने कुरालाई अगाडि बढाइएन। त्यस कारणले मेरो त्यतिखेरको ऊ एकदमै एसएलसीमा ब्याक पनि लाग्यो। अहिले मलाई धेरै पछुतो लागेको छ, स्टार आएको छ इङ्ग्लिसमा ब्याक लागेर। त्यो पल चाहिँ म जिन्दगीभरि बिर्सिन सक्दिनँ, अविस्मरणीय क्षण। एकदम लथालिङ्ग नै पारेको थियो मलाई। केही पढाइप्रति केही नै होइन, पढेर केही नै हुँदैन भन्ने लागेको थियो। तर त्यो सोचले मलाई अहिले अलिक पछि पारेको।
तपाईँले मोल्डिङ फिल्ड रोज्नुको कारण चाहिँ के?
त्यसै त्यसैमा एउटा गीत बनाइयो। अब मेरो आफ्नै गीत भनेको हस्बेन्डकै हो। अनि त्यसमा अब के गर्ने त भन्दा अब हामी दुवैजना मोडलिङ खेलौँ भन्ने कुरा भयो उहाँको पनि। अनि ल नि त भनेर मलाई नि इन्ट्रेस्टिङ नै थियो। म पनि जुनैसुकै ठाउँमा पूजापाठ, बिहे भोज जतासुकै पनि डान्स भनेपछि अघि सरेर डान्स चाहिँ अरू केही नगर्ने, डान्स चाहिँ एकचोटि गरिदिइहाल्ने ऊ भएर अगाडि बढ्यो।